पत्रकारहरूले त नपेल्नु न हौ। त्यो मार्केटले मैले गरेको होइन। म मन्त्री हुँदैमा निशुल्क शिक्षा कसरी दिने, म भगवान हो र भनेको।
इनर्जीको कुरा त भात खाएपछि आउँछ इनर्जी।
जाऊ, जाऊ, जाऊ।
अब घाइतेको लागि के हुन्छ मन्त्रीज्यू? अब
घाइतेको लागि उपचार हुन्छ।
सही।
नेपाली जनताले निशुल्क शिक्षा पाउँछन् त अब तपाईँ मन्त्री हुँदाखेरि?
अरे म मन्त्री हुँदैमा निशुल्क शिक्षा कसरी दिने, म भगवान हो र भनेको।
एउटा न एउटा त केही त राम्रो काम त
केही न केही होला त नि, गरौँला। अहिले नै कसरी भन्ने, त्यो पत्रकारहरूले त नपेल्नु न हौ।
धेरै एनर्जी चाहिँ कसरी आउँछ सर?
र इनर्जीको कुरा त भात खाएपछि आउँछ इनर्जी।
मन्त्री त म मन्त्री होइन।
के?
एउटा जिम्मेवारी, एउटा भनौँ न एउटा औपचारिक रूपमा मन्त्री भएको हो।
ओके।
तर व्यवहारमा चाहिँ म मन्त्री हुँदैन।
अरूले चाहिँ सेवा सुविधाहरू छोडिरहनु भएको छ, हजुरको के छ त्यस्तो मन्त्रीहरू बन्दै गर्दाखेरि?
सेवा सुविधा मलाई केही पनि चाहिन्न।
ओके।
म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ ओछ्यान लाउने हो, त्यहीँ सुत्ने हो।
डालोमा।
त्यो जनरल कुरा नसोध, के ठोस कुरा सोध। यतै छ, त्यो फेरि जनरल कुरा सोधे।
मार्केटमा तपाईँको अहिले
त्यो मार्केटले मैले गरेको होइन।
चर्चा पाउनु भएको छ, तपाईँले के भन्नुहुन्छ यो विषयमा?
मलाई थाहा छैन, चर्चा गरेको कि गरेको छैन, मैले त्यो गरेको हेरेकै छैन। काममा म आफ्नो काममा व्यस्त छु।
भइरहेछ यो विषयमा के
ए जाऊ जाऊ जाऊ।
सञ्जालमा चाहिँ कहिलेकाहीँ के हुन्छ, कुनै आलोचकलाई चाहिँ अलि कडाइसँग, अझ भन्दा कहिलेकाहीँ त अलि तिक्ततापूर्ण तरिकाले, अझ कहिलेकाहीँ त तल्लै त झरेर पनि जवाफ दिनुहुन्छ क्या?
किनभने म चाहिँ मान्छे हो।
दामी दामी रिप्लाई।
आशा त धेरै छ तपाईँबाट।
आश गरेर हुँदैन, नेपालीहरू धेरै आश गर्छ क्या।
सही, दामी।
आफूले चाहिँ काम गर्दैन, आफूले काम गर्दैन, आश मात्र धेरै गर्छन् होइन।
बात त सही है।
यो क्षेत्रमा तपाईँले के के गर्दै हुनुहुन्छ त अब?
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या। अपरझट किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि।
सही, दामी।
बिरामीहरूलाई आत्मबल बढाउनको लागि चाहिँ हजुरले के टिप्स दिएर आउनुभयो?
स्याउ र स्याउ, अब के अरे फुलको गुच्चा अनि केरा।
24 गतेको घटनालाई यहाँले कसरी हेर्नु भएको छ?
तेस्रो 24 गते त म त उहाँ के अरे इलामको माथि फाफुकथुङ भन्ने ठाउँतिर थियो। अहिले मैले निशुल्क गराउँछु भनेर मैले बोलेर के हुन्छ? पैसा कहाँबाट ल्याउने?
बात त सही है।
हिमालको हिउँलाई पैसा बनाऊ, माटोलाई चाहिँ पेलेर पैसा बन्दैन।
मलाई मन्त्री भन्नु कि महावीर पुन भन्नु?
महावीर पुन दाई भन्नु।
यसो मन्त्री नभन्ने, जनताले त मन्त्री महावीर पुन भन्नु थाले।
भन्नेले भन्ला, तर सबैले दाई भन्नुहुन्छ।
दिनमा चाहिँ कस्तो फिल भइरहेछ तपाईँलाई?
फिलै हुँदैन मलाई, कस्तो पनि फिल हुँदैन, जे भए पनि फिल हुँदैन। राजै बनाइदिए पनि फिल हुँदैन है, राष्ट्रपति बनाइदिए पनि, प्रधानमन्त्री बनाइदिए पनि, एउटा के अरे साधारण चाहिँ लेबर बनाइदिए पनि मलाई केही फिल हुँदैन।
दामी रिप्लाई।
मलाई कसैले पनि गिफ्ट नदेऊ भन्छु, गिफ्ट दिन्छ, दियो भने मैले बेचिदिन्छु, त्यही हो।
नेपालमै बसेर केही गरौँ भन्ने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
जेसुकै गर भन्ने सन्देश दिन्छु म।
थाहा छ तपाईँ धेरै अध्ययनशील मान्छे हो, व्यक्ति हो महावीर पुन्ची।
अध्ययनशील होइन म,
होइन, व्यवहारिक ज्ञान तपाईँसँग धेरै छ क्या, मैले चिनेको महावीर पुन सरल जीवन होइन, पढ्दै नपढ्ने,
त्यो काम गर्दै जाँदाखेरि गरेको हो, म अध्ययन गर्दै गर्दैन।
बुक लेख्नुपर्छ अब चाहिँ भन्ने चाहिँ के कारणले ड्राइभ गर्यो?
त्यो कुरा त्यो बुकमा छर्लङ्ग सुरुको पेजमा चाहिँ छर्लङ्गै पारेको छु।
चुनाव लड्ने कि नलड्ने?
म नलड्ने, 70 वर्षको न त्यो नजाने, नजाने कुरा नजाने
होइन, पोलिटिकल पार्टी खोलेर जाने कि नजाने? तपाईँलाई युवाहरूले बोलायो,
दामी।
तपाईँको हातमा अहिले विज्ञान प्रविधि मन्त्रालय आइपुगेको छ।
छैन, दुःख छैन।
ओके।
अब तपाईँलाई काम गर्न कुनै समस्या छैन। तपाईँले चाहनुभयो भने चमत्कार गर्न सक्ने व्यक्ति हो तपाईँ।
कसरी ल बताउनु त चमत्कार गर्ने तरिका ल बताइदिनु न।
ठ्याक्कै, किनभने एउटा वैज्ञानिक
दामी।
मलाई के बताउनुहोस् भने तपाईँले भन्नुभयो मलाई कबाडी मन्त्री भन्नुहोस् भन्नुभयो, किन तपाईँलाई कबाडी मन्त्री बनाउनु?
सबैले कबाडी भन्छ त। के अरे कारखाना खोलेको छ, त्यो वीरगन्जको कृषि औजार कारखाना पनि कबाडी नै हो, त्यो कबाडी हो। जिम्मा लिएर कबाडीलाई चाहिँ बनाउन खोज्ने मान्छे कबाडी नै हुन्छ नि। कबाडीमा काम गर्नेलाई कबाडी भन्दा के को दुःख दोष लाग्यो, के को दुःख मान्नु?
पूर्वाधार नै नभइकन अलि धेरै नै महत्वाकांक्षी सपना पो देख्यौँ कि हामीले।
ओके।
पूर्वाधारको कुरा गर्ने हो भने पूर्वाधार बनाउने वातावरण अहिलेसम्म नेपाली समाजमा, नेपाली समाजको संस्कारमा आएन।
दामी दामी रिप्लाई।
पैसा हुँदाहुँदै पनि, बुद्धि हुँदाहुँदै पनि पानी ल्याएर खान नसक्ने मान्छेहरू किन धरानमा बस्यो होला जस्तो लाग्छ मलाई।
नसिका मलाई नसिका तेरो शैली नसिका।
बाटोमा बस्ने, भात खाने, अब मोमोसम्म के के ल्याएर खाजासाजा खाने होइन, मजासँग चाहिँ धरना बस्ने, यो हो त्यो तरिका।
ओके।
माननीय नभन्ने, माननीय नभन्ने। खास कुरा के हो भने म र गल्लीको कुकुरमा फरक छैन।
किन?
सिरक ऊ चार खुट्टे भयो, म चाहिँ दुई खुट्टे भयो।
ओके।
लाइफ त्यसरी चाहिँ एउटा स्वतन्त्र रूपमा चलेको हुन्छ, कसैले त्यसलाई साङ्लाले बाँधेर पनि राखेको हुँदैन। म पनि त्यस्तै मान्छे हो, एक्ज्याक्टली त्यही मान्छे हो।